काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय त्रिवि शिक्षण अस्पताल परिसरमा भाटभटेनी सुपर मार्केट समूहको सहयोगमा निर्माण गरिएको विस्तारित सेवा ईएचएस भवन सोमबार औपचारिक रूपमा अस्पताल प्रशासनलाई हस्तान्तरण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा करिब 9 करोड 50 लाख रुपैयाँको लागतमा निर्माण गरिएको यो भवन अस्पताल व्यवस्थापनलाई प्रदान गरिएको हो। यो भवन स्वर्गीय वृषबहादुर गुरुङ र धनमाया गुरुङको स्मृतिमा समर्पित गरिएको छ। प्रधानमन्त्री ओलीले गुणस्तरीय र सुलभ स्वास्थ्य सेवाको आवश्यकता औल्याउँदै निरोगी नेपाल निर्माणका लागि आहार विहार र आराममा ध्यान दिनुपर्ने बताए। उनले 3000 वर्ष अघिदेखि चिकित्सा विज्ञानमा रहेको नेपालकै योगदानको चर्चा गर्दै निजी क्षेत्रको सामाजिक उत्तरदायित्वप्रति प्रशंसा व्यक्त गरे।
निरोगी नेपालका दुईटा बाटा छन्। पहिलो निरोगी रहु, दोस्रो उपचार गरेर निरोगी बन। फेरि कहिले ट्रमा जन्ने कुराहरू आइलाग्छन्, कहिले के आइलाग्छन्, यस्ता कुराहरूबाट फेरि निरोगीमा फर्क। यसै सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुराहरू यी सबै पक्षहरूमा ध्यान दियौँ। आजको सन्दर्भ छ, यस ठाउँमा फेरि एउटा हस्पिटल बनेको छ। म टिचिङ हस्पिटललाई पनि बधाई भन्न चाहन्छु। जुन कुराको पूर्वाधार यहाँ थिएन त्यो बनेको छ। अब एउटा नयाँ ढङ्गले एउटा स्पेसलाइजेसन सहितको हस्पिटल बनेको छ। यति धेरै मान्छे बिमारी पर्नु हुँदैन। बिमारी नपर्ने कुरामा हरेकले ध्यान दिनुपर्दछ। बिमारी नपर्नु, बिमारी पर्ने कुराबाट जोगियो, यो धेरै महत्त्वपूर्ण कुरा हो। जे होस्, आज यो अत्यन्त ऐतिहासिक कार्य भएको छ। म तपाईँहरूलाई हस्पिटललाई बधाई भन्न चाहन्छु, नेपाली जनतालाई बधाई भन्न चाहन्छु, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले धन धेरैले कमाए पनि दान पुण्यको काम कमैले मात्र गर्ने गरेको बताए। साथै उनले मिनबहादुर सावित्रा गुरुङले फेरि अर्को एउटा महत्त्वपूर्ण दान गरेको प्रति प्रशंसा गरे। भवनमा आकस्मिक कक्ष, शल्यक्रिया कक्ष, अनुसन्धान प्रयोगशाला लगायत अत्याधुनिक स्वास्थ्य प्रविधियुक्त उपकरणहरू समावेश गरिएको छ। डिजाइनदेखि निर्माणसम्मको सम्पूर्ण प्रक्रिया भाटभटेनी समूहकै लगानीमा सम्पन्न गरिएको हो।
भाटभटेनीको तर्फबाट जहिले पनि चाहिँ के भनेदेखि अग्रपङ्क्तिमा रहेर देश, जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नलिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ र यस्तै गर्दै जाने प्रेरणा तपाईँहरूले दिनुभएको छ।
भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले आफूहरूले समाजप्रति कर्तव्यबोधका साथ काम गरेको र यो सहयोगमा कुनै पनि स्वार्थ नरहेको स्पष्ट पारे। उनले विक्रम सम्वत 2068मा डाक्टर अरुण सायमीको पहलमा शिक्षण अस्पतालमा आकस्मिक सेवा भवन आवश्यक भएको जानकारी पाएपछि आफूहरूले पहल गरेको स्मरण गरे। यसअघि पनि भाटभटेनी समूहले शिक्षण अस्पतालमा करिब 10 करोड रुपैयाँ लागतमा आकस्मिक कक्षको भवन निर्माण गरिसकेको छ। त्रिवि शिक्षण अस्पतालका पदाधिकारीहरूले नयाँ भवनले अस्पतालको सेवा क्षमतामा गुणात्मक वृद्धि ल्याउने विश्वास व्यक्त गरे। समारोहमा स्वास्थ्य मन्त्रालयका अधिकारीहरू, वरिष्ठ चिकित्सक, सञ्चारकर्मी लगायत विभिन्न क्षेत्रका सरोकारवाला व्यक्तिहरूको उपस्थिति थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख राउत, काठमाडौँ।